हाई सानो, यता आएर। हाई, भर्खर उठेर ठुसु
नक्कली मोबाइल।
मस्त यहाँ गेम खेल्दै बसिरहेको छिन्। पछिको माइत नै हो, माइत आएको दिन। अनि छोरीलाई चाहिँ 7 बजीसम्म सुत्न दिएँ क्या मैले, साथ कन्फिडेन्सको साथ भन्छु भन्दैछिन्। उनकै मुखबाट सोध्नु हो केही
हो, त्यो चाहिँ म कन्फिडेन्टको साथै भन्छु।
भनिदेऊ भनिदेऊ।
भन्दाखेरि अरूलाई चाहिँ कस्तो लाग्दो होला होइन, तर मान्दैन, बनाउँछ होइन।
अनि हेर्नु न कस्तो दामी साँझ परिरहेको छ कि। अनि
सास पनि दामी पर्न थालेछ नि अचेल त।
तिमी आएकोले दामी भएको होला होइन?
सुराले
हत्तेरिका हेर्नु है, मेरो छोरीले साइकल कुदाएको कतिको जान्दैछ है। अब लडाउँछ कि लडाउँदिनँ। हेलो हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, welcome to my vlog. हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि ठिकै छौँ होइन। अनि आज चाहिँ अब छोरी जाने दिन, छोरी आएको छिन्, छोरी जाने दिन। अनि दिदीभाइ मस्त खेलिराखेको छन्, म चाहिँ खाना पकाउँदैछु। अनि आज वेदर चाहिँ बिहान पिलिक्क घाम लागेको थियो। वेदरको कुरा गर्नु पर्दाखेरि अहिले चाहिँ मस्त हावा चलिरहेको छ, आनन्द छ। अनि दिदीभाइको चाहिँ के चल्दैछ आज?
खेल्दै चल्दै
हाई सानो, यता आएर। हेलो, के बनाइदिँदैछौ दिदीलाई?
केही न केही।
दिदीलाई तिमी के भन्छौ?
मैया।
खोइ मैया, हाई मैया, हाई। भर्खर उठेर ठुसुक्क पारेर कपाल फिजाएर बसिरहेको छिन् गेम खेल्दै।
बाई।
गेम चाहिँ कस्तो गेम?
नक्कली मोबाइलको।
मस्त यहाँ गेम खेल्दै बसिरहेको छिन्। अनि तिमी चाहिँ के गर्दैछौ भन त?
म चाहिँ खेल्दैछु।
मामु मैले आएँ भनेको त सुनेर तर्से रे फ्ल्याट।
हो। अनि म चाहिँ खाना बनाउँदैछु। छोरीलाई चाहिँ भर्खर उठाएको आज। छोरीलाई माइत आएको दिन भन्नु छोरी माइत आएको दिन होइन, माइत त होइन, बिहे गरेको त छुइनँ नि मेरो छोरीले है। मैले पनि भनिदिएको, पछिको माइत नै हो। माइत आएको दिन। अनि छोरीलाई चाहिँ 7 बजीसम्म सुत्न दिएँ क्या मैले, 7, 7:30, 8 बजीसम्म होला झन्डै। आज चाहिँ होइन हौ, 7:30 हो। अहिले फेरि मलाई यस्तो आँखाले हेर्दैछु। अनि म चाहिँ यहाँनिर मुन्टा, छोरीलाई मुन्टा खान मन लागेको छ अरे, मुन्टा पकाउँदैछु।
मेरो मामुले बनाउनु भएको चाहिँ फेरि जे पनि मिठो हुन्छ है।
मेरो मामुले बनाउनु भएको चिज जे पनि मिठो हुन्छ अरे, त म कन्फिडेन्सको साथ भन्छु भन्दैछिन्।
त्यो चाहिँ म कन्फिडेन्ट
उनकै मुखबाट सोध्नु हो केही।
हो, त्यो चाहिँ म कन्फिडेन्टको साथै भन्छु। हजुरहरूलाई मनपर्छ मनपर्छ भने आउनुहोस् है भनेर
तिमीलाई सबैभन्दा याद मैले पकाएको के कुराको याद आउँछ भन त? भनिदेऊ भनिदेऊ।
भन्दाखेरि अरूलाई चाहिँ कस्तो लाग्दो होला होइन, तर मामुले नर्मल तरिकाले अन्डामा झोल हालेर भने कस्तो मिठो हुन्छ क्या, साँच्ची हो त्यो त। कति मिठो हुन्छ क्या अन्डामा झोल हालेको त। त्यही अन्डामा मैले झोल हालेँ भने, हामीले झोल हाल्यो भने मिठो हुँदैन, गनाउँछ होइन। त्यही अन्डामा झोल हालेर कोही कसरी बनाउनुहुन्छ होइन, लास्ट मिठो हुन्छ। त्यसो मलाई चाहिँ
गजब बेइज्जती है।
मनपर्छ मामुले अन्डामा झोल हालेर।
आमाले पकाएको जे पनि मिठो भएको होला क्या, अब प्रायः मान्छेलाई मन पर्दैन नि त। अब
होइन मामु, तर साँच्चै होइन, त्यो सुन्दाखेरि अलिक कस्तो चाहिँ हुन्छ होला अन्डामा झोल ह्या भन्ने खालको चाहिँ, तर तपाईँले बनाएको मिठो हुन्छ क्या।
त्यही पनि आलु सालु केही नहाले क्या, अन्डा भुटेर मरमसला यसो अलिअलि हालेर झोल हालिदिने। अनि एक दिन चाहिँ दिदी बहिनी त्यसरी आएका थिएँ, लास्टै भोकले आएको थिएँ नभनिकन।
भोकाएर
अनि हतार हतार अब के चाहिँ पकाइदिउँ त होइन, अब भोक लाग्यो भोक लाग्यो भन्छन् छिटो मिठो। अनि यसो सोचेँ अन्डा ल्याउँछु, रस बनाएर त गरिदिन्छु भनेर भनेको, भरे त भोकले मिठो भएको कि के भएर मिठो कम मिठो मानेर खाएको होइन हौ। हेर मान्छेले नर्मल सब्जी पकाउँदा त मैले पकाएको दिन अप्ठ्यारो लाग्छ, मन पर्दैन होला जस्तो लाग्छ होइन। यिनीहरू चाहिँ अन्डामा झोल हालेको खाइदिन्छन्। छोराछोरी भनेको छोराछोरी नै हो, जे गर्दा पनि राम्रो लाग्छ।
मामु भनेको पनि मामु नै हो।
आमा बाउ, आमा त आमा भइहालेँ म, आमा त आमा भइहालेँ। मामु भनेको मामु नै हो, छोराछोरी भनेको छोराछोरी नै हो होइन। अनि त्यही भएर पनि मिठो लागेको होला। मैले चाहिँ सानोमा पर्फेक्ट भएको थिइनँ खानाहरू पकाउन, जब बिहे गरेपछि नै हो मैले खानासाना पकाउन ओर्न सुरु गरेको।
आर्य आर्य, आज म जाने त, आज म जाने त आर्य
बनाएको आफ्नै तरिकाले आफ्नै पाराले बनाउँछु, मिठै मानेर खाइदिन्छन् खानुपर्ने मान्छेहरूले, ठिक ठिकै होइन।
बिर्तामोड। तिमीलाई छोडेर जाने, तिमीलाई छोडेर जाने अब आज बिर्तामोड जाने त म। जाने कि नजाने आर्य? आर्य, मैयालाई पठाउन मन छ कि छैन?
मेरो छोरीको नाम चाहिँ खासमा अर्कै हो कि नाम, तर आर्यनले
साँच्ची मेरो नाम चाहिँ किबोर्ड हो।
किबोर्ड होइन होइन होइन।
किबोर्ड मोनिटर चाहिँ कहाँ गएछ त्यो किबोर्ड भयो,
मोनिटर बिग्रेको।
मोनिटर बिग्रेको किबोर्डै। उसले राखेको नाम, मैले राखेको नाम अर्कै खतरा खालको छ। आर्यनले
सुजाता।
राखेको मैया छ, अनि उसको रियल नाम चाहिँ सुजाता हो।
शोभा।
अनि अब उसको खै के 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 किबोर्ड मोनिटर के के पनि अरे हुन चाहिँ। अनि अब चाहिँ म मेरो छोरालाई दिदीले ठिक पार्छिन् आज, अनि खाना खाने। हस्।
आज स्कुल नपठाउनु आर्यनले। साँच पनि दामी पर्न थालेछ नि अचेल त।
अनि तिमी आएकोले दामी भएको होला होइन। अनि दिदी भाइलाई चाहिँ मैले खोजेर लिएर आएको।
नयाँ मान्छे।
अमै मेरो सानोले नयाँ मान्छे भएर मेरो छोराको 6-7 महिना खुसी, 6-7 महिना पछाडिको खुसी फेरि फर्केर आएको छ क्या। यिनीहरू हुँदाखेरि कति धेरै रमाउने खुसी हुने होइन, पहिला सँगै हुँदा।
यहाँ म सिरेमा सिन्दुर आहा आउन एकताल।
अनि अहिले उनीहरू बिर्तामोड बस्नु थालिकन चाहिँ मेरो छोरा यति धेरै खुसी हुनै सकेको थिएन।
म त बोल्दिनँ। सिरैमा सिन्दुर लगाइदिन्छु नि त।
अनि हेर्नु न दिदीभाइलाई बाल छैन, म चाहिँ यहाँ पतर पतर बोलेको बोलेको छु, यिनीहरूलाई बाल छैन।
म बोल्दिनँ। यस्तै गर्नु। सिरैमा सिन्दुर, सिरैमा Sindoor,
What this clay? क्लेको यिनीहरूको मस्ती देखेर है छक्क पर्छु।
सिरैमा सिन्दुर।
ऊ पनि सानै पो हुन्छ त फेरि बच्चा।
धोती।
हुन्छ मिना, मैले मैयाको फेभरेट सब्जी पकाएको छु ल हिँड है।
एकछिन। सिरैमा सिन्दुर।
यो सुन्दर।
गलामा पोते, गलैमा, गलैमा पोते।
यिनीहरू जिस्केको हेर्नु न यहाँ के भएको यस्तो।
होइन, गलैमा पोते बनाऊ। हुन्छ, म चाहिँ
ल आऊ है, लु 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 घरमा गएर त ब्लग खेल्नुपर्छ ल आऊ।
होइन होइन, ल ल।
यिनीहरूको यस्तै हो साथीहरू, आफै अघि नअघिकन खाना पाइँदैन, भोक लागिसक्यो आफूलाई। यो चाहिँ मैले अघिल्लो दिनको साँझको भिडियो लिएको है साथीहरू। यतिखेर चाहिँ उज्यालो भइसकेको थियो, अघिल्लो दिनको क्लिप्स मैले लिएको हो। अर
रमझम रातैको चुराले, रमझम रातैको।
छोरा घर पुगिसक्यो, रमझम रातैको कुराले भन्दै बस्दै यहाँ पुरै बादल मुनि हाम्रो घर भन्ने जस्तो देखिँदै
हाम्रो घर त कस्तो दामी देखिरहेको छ नि मामु।
ब्यागबाट। साँझको बेला मेरो छोरीको गीतको फ्यान को को हुनुभयो भनिदिनु होला है।
के हो यस्तो भोक लागेको मान्छे। कस्तो भोक लाग्यो आज त, कति छिटो भोक लाग्यो। अरू बेला हामीले ड्युटीबाट छुट्टिनु हुँदैन।
ल अब चाहिँ हामी खानासाना खान्छौँ होइन। हजुर हजुर, चाउचाउ चाउचाउ छैन त बाबा।
अनि चाचो।
हात सात धुनु भयो, हात खुट्टा धोएर लु दुईजना ज्ञानी भएर हात खुट्टा धोएर आऊ। है हामी चाहिँ अब लाग्यौँ कतातिर भन्नुहुन्छ भने म चाहिँ मेरै ड्युटी पुरा गर्नको लागि हिँडेँ होइन। साइकलमा जाउँ न सर। र अनि छोरी चाहिँ वहाँनिर घर जाने भनेकोले उसलाई साइकल कुदाउन रहर लाग्यो अरे, चढाउन कि चलाउन धेरै भइसक्यो नि त उसले साइकल नकुदाएको।
धेरै भइसक्यो नि त, धेरै भइसक्यो नि त।
भर्खर भर्खर सिक्दै थियो, सिक्दा सिक्दै उता कामतिर अब पढाइ सढाइ के के बाहिरतिर बस केही गर्दैन गाईले।
मामु गाईले हान्दैन।
हिँड न, कहिले गाउँमा बसे जस्तो चाहिँ नहो, नबसे जस्तो चाहिँ भन्नु अरे।
ल।
हत्तेरिका, उसलाई साइकल कुदाउन कति धेरै रहर, तर साइकल कुदाउन बिर्सिसकेछ, लड्दैछ। साइकलमा जाउँ न फिलिल्ली आउँदैन। ल पख छाड, तिमीले अति गर्यौ बाबा। बाख्रादेखि पनि डराउँछ मेरो छोरी। वास्तविक त के भन्नु, बाख्रादेखि जाऊ सुसी जाऊ, बाख्रादेखि पनि डराउँछ। उनीहरूलाई डर लाग्यो अरे बाटोमा बाख्रा अनि कुदाउँदै हिँड न भनेको नै अरे। अब बाहिर जान दिएकै छैन, म स्कुलदेखि आउँदैसम्म हुनुपर्छ भनेर भनिरहेको थियो। अब बाहिर चाहिँ गाली गर्नु पऱ्यो, अब बाहिर खाजा खुवाएर जान भ्याउँछिन् कि भ्याउँदिनन्। ल कुदाउ कुदाउ। ए कस्तो बिर्सेको यो केटीले,
म रोडदेखि नै कुदाउँछु मामु, साँच्ची रोडदेखि कुदाउने होइन।
रोडदेखि त भ्याउनु पऱ्यो, टाइम छैन।
म धेरै भइसक्यो नि त मामु। अनि पहिले त साबिता दिदीको छोरालाई नै हाँकेर हिँडिदिन्थेँ मैले पछाडि राखेर।
खतरा डन, अहिले त बिर्सेर
अनि अलिक दुखी पनि थिएँ नि त म दुखी थिएँ। अहिले म
अहिले चाहिँ कति नै मोटा जस्तो साउदिलो भएको छ, त्यति धेरै मोटाएको छैन। ल हामी चाहिँ अब जान्छौँ। हेर्नु है मेरो छोरीले साइकल कुदाएको कतिको जान्दैछ है। अब लडाउँछ कि लडाउँदिनँ। ए लिरिक लिरिक अलिअलि कुदाउनु भएको छैन, मामुलाई हाँकिदिन्छु।
मामुलाई नि हाँकिदिन्छु अरे क्या।
मलाई हाँक्नु त गाह्रै पर्छ। ल अब पर्खनु,
कति केजी हुन्छ म भन्दा कति त।
छिटो आउनु। म चाहिँ मेरो साथी आउँदै हुनुहुन्छ पिल्ली। अनि पर्खिएको के अघिको भाउजू आउँदै हुनुहुन्छ।
म त पछाडि बस्ने हो।
म कति केजी जति छु होला साथीहरू भन्नु है, साथीहरू भन्नु ल म कति केजी जति छु।
तपाईँ के तपाईँले भन्न खोजेको चाहिँ के भन्नु त? म मोटी कि छोरी भन्नुभएको होला होइन?
म मोटी कि छोरी मोटी भन्न खोजेको। ल जाउँ, म हाँक्छु ल। अब हामी जाउँ जाउँ जाउँ, ढिलो हुन्छ।